स्वाभाविक रूपमा उहाँ हाम्रो पार्टीको आन्दोलनमा आउँदाखेरि हामीलाई फाइदा पनि पुग्न सक्थ्यो होला, तर लोकतन्त्रको मूल्यलाई कमजोर बनाएर चाहिँ दललाई बलियो बनाउने कुरा चाहिँ सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो भन्ने कुरा म बुझ्नु पर्दछ। एक प्रकारले पार्टी विशेषका लागि भन्ने हो भने त स्वाभाविक रूपमा प्रभावशाली व्यक्तिहरू पार्टीमा जोडिने कुरा चाहिँ पार्टीका लागि लाभको विषय हुन सक्ला, तर राष्ट्रका लागि के हुन्छ भन्ने कोणबाट पनि हामीले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो चाहिँ दलीय कोणबाट मात्रै नहेरौँ, यसलाई समग्र राष्ट्रको लोकतान्त्रिक भविष्यसँग जोडेर हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो परिप्रेक्ष्यमा बुझ्नुपर्दछ। यसलाई नेकपा एमाले भित्रको नेतृत्व विकासका सन्दर्भमा हेरेर विश्लेषण गर्ने खालको जुन कुरा छ, म के ठान्दछु भने हामीले चाहिँ दुई कार्यकालको कुरा वा 70 वर्षको उमेरको कुरा हटाएका कारणले गर्दाखेरि अहिलेको कमरेड केपी ओली एक प्रकारले निर्विकल्प निर्विवाद हुनुभयो भन्ने कुरा चाहिँ राजनीतिक कुरा हो। विधानले त जोसुकैलाई पनि प्रतिस्पर्धा गर्ने अधिकार त दिएकै छ। भोलि अधिवेशन हुँदाखेरि हाम्रो वैधानिक व्यवस्थाले, जुन वैधानिक व्यवस्थालाई हामीले पारित गरेका छौँ, त्यो वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि उसले मापदण्ड पुरा गर्दछ भने कुनै पनि पदमा उम्मेदवार बन्ने हक राख्दछ। त्यस अर्थमा चाहिँ अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन, छेक्या छैन। प्रतिस्पर्धा गर्ने अधिकार चाहिँ सुरक्षित छ। तर स्वाभाविक रूपमा केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूको राय के रह्यो भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि मिसन 84 को नेतृत्व गर्नका लागि सबैभन्दा उपयुक्त पात्र चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भन्ने रायले विधानलाई खण्डित गर्दैन, किनकि विधानले त हरेकलाई प्रतिस्पर्धाको अधिकार दिएकै छ। त्यस अर्थमा विधानका परिप्रेक्ष्यमा हामी छलफल गर्दैछौँ, त्यसले प्रतिस्पर्धालाई निषेध गरेका छैन, खुला नै गरेका छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस्तो होइन, हामीले एउटा दृष्टिकोण
मतलब यो षड्यन्त्र गतिविधि बढ्यो भने पार्टीले चाहिँ त्यो विषयलाई कसरी लिन्छ?
होइन। म तपाईँलाई के कुरा बताउँछु भन्दाखेरि पूर्व राष्ट्रपति राजनीतिक रूपमा सचेत व्यक्तित्व हो।
मेरो प्रश्न।
राजनीतिक मुद्दाहरूमा उहाँले चासो सरोकार राख्ने कुरालाई हामीले अन्यथा ठानेकै छैनौँ। राजनीतिलाई गलत ट्र्याकमा नजान दिनका लागि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मान्यता त स्वाभाविक रूपमा लोकतन्त्रमा त भइहाल्छ। अभिभावकको भूमिका राजनीति बिग्रन थाल्यो भने सपार्ने कुरामा भूमिका रहनु पर्दछ, तर आफै दलीय राजनीतिमा सामेल भएर होइन। राजनीतिलाई, लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउने कुरामा उहाँको भूमिका त रहन्छ नै। के होइन भने हामीले निर्णय गर्ने बित्तिकै उहाँ घरमा चुप्प लागेर बस्नुहुन्छ भन्ने अपेक्षा पार्टीको हुँदै होइन। उहाँ राजनीतिक मामिलामा मुलुकलाई सही दिशा दिने कुरामा दिशानिर्देश गर्न सक्नुहुन्छ, सामाजिक भूमिकामा सक्रिय बन्न सक्नुहुन्छ, अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने कुराका सन्दर्भमा त पार्टीले अपेक्षा नै गर्दछ। त्यस अर्थमा पार्टीले त्यसमा कुनै सीमा निर्धारण गरेको कुरा होइन। दलीय राजनीतिमा सक्रिय हुने कुरा अर्थात् एक प्रकारले शीर्ष भूमिकाबाट चाहिँ क्याडरमा रूपान्तरित हुने कुरा चाहिँ उचित हुँदैन भने मात्रै हो। वैधानिक व्यवस्थाका हिसाबले कमिटीको विषय बन्नु पर्दथ्यो, नर्मल प्रक्रियाको विषय बनाउनु हुँदैन थियो भन्ने निष्कर्ष हो कमिटीको निष्कर्ष। किनकि सदस्यता परित्याग गरिसकेको अवस्थामा विधानले सदस्यतालाई सक्रिय पार्नका लागि जुन प्रकारका प्रबन्धहरू गरेका छन् त्यो प्रबन्ध अन्तर्गत चाहिँ नवीकरण हुन सक्दैन थियो, त्यसका लागि विशेष निर्णय आवश्यक पर्दथ्यो भन्ने कुरा नै हो। त्यो विषयमा हिजोको बैठकले त्यसलाई स्पष्ट पार्ने काम गरेकै छ। अर्कोतिर हामी त्योभन्दा उचाइको निर्णयमा पुगिसकेपछि सदस्यता सम्बन्धी विवादै रहेन, किनकि हामीले पूर्व राष्ट्रपतिको भूमिका मुलुकका लागि के आवश्यक हुन्छ भन्ने कुराको सन्दर्भमा जुन उचाइबाट निर्णय गरेका छौँ त्यो निर्णयले स्वाभाविक रूपमा यो सदस्यताको विषयलाई असान्दर्भिक बनाइदिएको छ भन्ने मलाई लाग्दछ। त्यसलाई विवादको विषय बनाइरहनु पर्ने आवश्यकता छैन, किनकि त्योभन्दा ज्यादा महत्त्वको निर्णय हामीले गरिसकेपछि पूर्व राष्ट्रपतिज्यूको भूमिकालाई अझ मर्यादित बनाउने कुराका सन्दर्भमा पार्टीले एउटा निर्णय लिइसकेपछि सदस्यताका सन्दर्भमा के प्रक्रिया भन्ने विषयमा प्रवेश गर्नु परेन। जहाँसम्म चाहिँ हामीले सम्माननीय पूर्व राष्ट्रपतिज्यूको भूमिकाका सन्दर्भको बारेमा चाहिँ हामीले जे धारणा बनाएका छौँ त्यसप्रति उहाँको चाहिँ अत्यन्त सकारात्मक सद्भाव रहन्छ भन्ने मलाई लाग्दछ। उहाँले चाहिँ पार्टीले गरेको निर्णयलाई लोकतन्त्रको भविष्यसँग गाँसिएर चाहिँ बुझ्नुहुन्छ भन्ने म ठान्दछु। त्यस अर्थमा यो विषयमा अब के होला भनेर चाहिँ चिन्ता गर्नुपर्ने विषय छैन भन्ने मलाई लाग्दछ, किनकि पार्टीले उहाँको गरिमा र सम्मानलाई उच्च बनाउनकै लागि भूमिका खेलेको छ। त्यसप्रति हामी सबैले गर्व गर्नुपर्दछ र त्यसलाई स्वाभाविक रूपमा पूर्व राष्ट्रपतिलाई अझ मर्यादित र गरिमामययुक्त भूमिकामा स्थापित गर्छ भन्ने म ठान्छु।